मोबाइल हरायो अथवा चोरी भयो भने तपाईको मोबाइल भेटाउन सकिन्छ, जसको लागि तपाईले आफ्नो मोबाइलमा यो दुईवटा मध्ये एउटा सेटिङ मिलाउन अनिवार्य छ। जसको लागि आफ्नो मोबाइलमा रहेको सेटिङमा जानुहोस्, सर्च बारमा रिक्वायर पासवर्ड भन्ने सर्च गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रिक्वायर पासवर्ड भन्ने यो इनेबल हुनुपर्छ मेरो जस्तै। यदि तपाईको सर्च गर्दा देखाएन भने ब्याक गरेर सेटिङमा जानुहोस्, पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यो चाहिँ रेडमी, भिभो, ओप्पो, रियलमी, पोकोहरू जस्तो सेटहरूमा देखाउँछ। अब सिस्टम सेक्युरिटीमा क्लिक गर्नुहोस्, require password to power off भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो तपाईँले इनेबल गर्नुहोला। इनेबल गर्नका लागि तपाईँको पासवर्ड के छ त्यो हान्नुहोस् अनि इनेबल हुन्छ। यदि तपाईँ सामसुङ मोबाइल युजर हो भने सेटिङमा गएर लक स्क्रिनमा क्लिक गर्नुहोस्, सेक्योर लक स्क्रिन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। फेरि यहाँनिर तपाईँको आफ्नो पासवर्ड राख्नुहोस्। Lock instantly with side button भन्नेलाई इनेबल गर्नुहोस् मेरो जस्तै। यो सेटिङ इनेबल गर्नुको फाइदा के छ भने तपाईँको मोबाइल हरायो अथवा चोरी भयो भने भेटाउनेले अथवा चोर्नेले तपाईँको मोबाइल अफ गर्न सक्दैन, जसकारण तपाईँको मोबाइललाई ट्र्याक गरेर तपाईँको मोबाइल कुन लोकेसनमा चलाइराखेको छ भनेर हामीले खोज्न सक्छौँ। यदि यो मोबाइललाई हामीले अफ गर्नु पर्यो भने हामीले राखेको पासवर्ड अथवा फिङ्गरप्रिन्ट नराखिकन अफ गर्न सकिन्न। अन्तिममा एउटा बोनस ट्रिक सिकाउँछु। सो लकडाउन अप्सनलाई इनेबल गर्नुहोला मैले जस्तै। यसलाई इनेबल गर्नुको फाइदा के छ भने तपाईँको मोबाइललाई अफ गरे झैँ गरी पावर बटन थिचिराख्नुहोस्। लकडाउन मोड भन्ने अप्सन यसमा थपिएको छ, यसमा हामीले क्लिक गऱ्यौँ भने हाम्रो मोबाइलमा फिङ्गरप्रिन्ट अथवा फेस लकहरू राखेको छ भने यो डिजेबल हुन्छ, हिडन हुन्छ। तपाईँ सुतेको बेलामा अथवा कुनै बेला तपाईँको साथीले मोबाइल तपाईँको फिङ्गर हानेर खोल्न खोज्यो अथवा फेस देखाएर खोल्न खोज्यो भने त्यस्तो अवस्थामा तपाईँको मोबाइल खोल्दैन। त्यहाँनिर तपाईँको पासवर्ड अथवा प्याटर्न नै हान्नुपर्ने हुन्छ, जसको लागि उनीहरूलाई त्यो थाहा हुँदैन। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि कौलता र जिज्ञासा भए कमेन्ट गर्नुहोला।